सीधापत्र अनलाइन टेलिभिजनको धार्मिक विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। दर्शकवृन्द, यति बेला हामी राप्ती गाउँपालिका वडा नम्बर 5 को पहरुवामा रहेका छौँ। शिव सवरी धाम धार्मिक प्रतिष्ठानमा रहेका छौँ। यति बेला यो धाममा, शिव सवरी धाममा रहेका छौँ र यो शिव सवरी धाममा यहाँ भगवानको उत्पत्ति र यो शिवको उत्पत्ति भएको दिन 2070 साल जेठ 21 गते हो। जेठ 21 गते 2070 सालदेखि हामी प्रत्येक महिना श्रावणमा यो कार्यक्रम बोलबम कवरजल उठाउने कार्यक्रम गर्दै आएका छौँ र जस अनुरूप 12 वर्षमा यो धाम प्रवेश गरेको छ र नियमित रूपमा यहाँ श्रावण महिनामा यो कार्यक्रम बोलबमको कार्यक्रम अगाडि बढाइएको छ र जस अनुरूप आज पनि शिव सवरी धाम धार्मिक प्रतिष्ठानमा बोलबम र कवरजल प्रतिष्ठापन गर्ने कार्यक्रम रहेको छ र योभन्दा पछाडिका दृश्यहरू के रहन्छन् जस्ताको त्यस्तै हामी प्रस्तुत गर्नेछौँ।
शिव सवरी धाम के, शिव इतिहास के, शिव इतिहास के, शिव इतिहास के, शिव इतिहास के, के।
बम बम ही बम भोला बम भोला बम भोला बम भोला बम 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 भोला बम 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 भोला बम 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 भोला ही बम भोला बम भोला बम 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 भोला ही बम भोला बम भोला बम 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 भोला ही बम भोला ही बम भोला ही बम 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 बम।
धन्यवाद। आज के हमारी के 81 साल होइन, 12 महिनामा हाम्रो बोलबम होइन, हाम्रो 12मा हामीले प्रवेश गरेको छौँ। 12 वर्ष हाम्रो प्रवेश भएको छ नि, 11 पुरा पुगेर 12 वर्षमा। तपाईँहरूले अब म यसमा माइकमा बोल्दैन, म 12 वर्षमा तपाईँहरूले जुन जलभित्र हाम्रो एउटा शिव शक्ति र जबसम्म यो शिव भगवानको होइन, शिव भगवान जबदेखि आउनुभयो होइन, जबदेखि शिव भगवान आउनुभयो जलबाट तिनवटा पैताला उडेर होइन, तिनवटा पैताला उडेर आउनुभयो। अब उही 3 वर्षसम्म जति 108वटा मैले त्यो गङ्गाभित्रमा यस्तै सबै दर्शकहरूलाई एकदम स्नान पूजा गर्दै यो चाहिँ मैले एउटा तिहान बनाएँ है। एउटा यही मुखारबिन्दुबाट, यही चाहिँ जलबाट र यो चाहिँ हाम्रो छ नि यति धेरै 108वटा कति लिङ्ग देख्नु भएको छ होइन, 108वटा हजुरले लिङ्ग देख्नु भएको छ। आज तपाईँले व्रत लिनु भएको छ होइन, आज महापुराण व्रत हो भनौँ, एउटा हाम्रो पुर्खौलीहरूको होइन, पुर्खौलीहरूको हाम्रो चाहिँ एकदम महापुराण यो चाहिँ शिवलिङ्ग है, शिव से उत्पत्ति भएको होइन, यो चाहिँ जल अनि माटो से खेल्दै होइन। त्यस कारणले तपाईँहरूले आज चाहिँ यता शिवलिङ्गमा चाहिँ जल चढाउनुहोस्, 108वटा बेलपत्र चढाउनुहोस् र एक चाहिँ दुध चढाउनुहोस्, पञ्चामृत चढाउनुहोस्। हजुरहरूको जुन महान पर्व छ, यही पर्व वचन आवाज, यही पर्व यही वचन आवाज लिएर मैले चाहिँ आज बोलबम मैले चाहिँ यही जो अहिले मैले बोलबम बोलेँ नि, अनि यही बोलबम लिएर मैले यो सबै यो ऐतिहासिक तपाईँहरूसँग एउटा लीला पहिचान, एउटा शिव पुराण, अनि चाहिँ मैले एउटा 5 धाम बनिसकेको छ। 4 धाम बनेपछि तपाईँहरूले अब तत्कालै यही वर्षमा तपाईँहरूको यही वर्षमा तपाईँहरूले तत्कालै अब यो धरतीबाट जुन आकृतिक छ, जस्तो आकृतिकमा हामीले पूजा गऱ्यौँ, त्यहीबाट हामीले चाहिँ 9 जलधारी से लिएर आकृतिक अनेक प्रदेशले आकृतिक पूजा चाहिँ खोजेको छ र छिटो सबैको आशीर्वाद चाहिँ होस् भनेर चाहिँ यही भित्रमा हामीले देख्न पाऊँ। अनि र चाहिँ फेरि यो पूजा हामी पाउँदैन, मेरो मुखारबिन्दुबाट चाहिँ हजुरले पाउनुहुन्न। चढाउनु होइन, त्यो जल चढाउनु।
तपाईँ कराउनु भयो त्यसैमा?
ल छिटो गराउन फटाफट। अब यसो चढाउँदै जानु, बेलपत्रमा चढाउँदै जानु। भगवान भनेर जलसँग आज मेरो कमाल जल शिव भगवान भगवान मलाई रक्षा दिनु कल्याण दिनु लौ। अब यतातिर चढाउँदै जाऊ 108वटा लिङ्गमा। हे 108वटा लिङ्गले हे भगवान मलाई सबै शान्ति छ जति है, अनि खुसी र सुखी दिनु होला र शान्ति दिनु होला लौ। अनि जति फलफुल ल्याएको सबै चढाउन लौ।
गाए आज 31 दिन नै खाके मै, 31 दिन नै खाके मै, 4 घन्टा जल में डूब के मै ऐतिहासिक धर्म स्थल पवित्र स्थल आज धार्मिक क्षेत्र राप्ती गाउँपालिका लगायत यी सुन्दर देउखरी बासी
पहरुवा गाउँका नाम विश्वभर लुम्बिनी प्रदेश लगायत विश्वभर मै शान्ति वरदान कलक हाँसी कलक हाँसी कलक आज मै अपन जीवन त्याग दिया है, अपन जीवन त्याग दिया है। आज सम्पूर्ण बाल बच्चाको लागि आज 108वटा 108वटा शिवलिङ्गमा मोरेक जल चढ़ा करके आशीर्वाद लेकर खुशी होकर सुखी होकर जानु र आज एकदम भक्ति आफ्नो लगायत खुसी हुनुहोला कि नै बच्चा? खुसी दिएकै छु, खुसी दिएकैको छु, दिएको छैन। ल आज अनि यस्तो छ कि यहाँको अनि अब सीता चौधरीले सबैको भनौँ नाममा अब एउटा 5 सुती सुनको के अरे बत्ती र चाहिँ चाँदीको पाला यसरी गरे चाहिँ उहाँलाई म उहाँकै मुखबाट नै मैले चाहिँ सुनको 5 सुते चाहिँ बत्ती बाल्छु र उहाँले चाहिँ के अरे चाँदीको पाला बाल्छु भनेर आज विशेष उहाँको 2-4 महिनाको अगाडि उहाँको चाहिँ अरे मागले चाहिँ पुग्न पनि पुग्यो होइन, उहाँको पछि हामीले चाहिँ कुरा गर्दै जाउँला। अनि त्यस कारणले हामीले सबै उहाँको नाममा सबै परिवारका उहाँका पुस्तैको होइन, सात पुस्तैकै उहाँका परिवारहरू, उहाँ हाम्रो बाबु विदेश हुनुहुन्छ अनि उहाँको सबै परिवारहरू सुख शान्ति समृद्धि होस्। आज यो हाम्रो एक महिनैभरि चाहिँ उहाँको बत्ती बल्दिने छ अनि र चाहिँ सबैको चाहिँ उहाँहरू मेरो शिष्य भगवान रूपी भक्तहरू सबैले उहाँको लागि जोरदार ताली ठोकिदिनुहोस्। र मेरो भक्तजनहरू सदाभरि खुसी हुनुहोला, राजी हुनुहोला। कारणले सबैले नआएको भक्तलाई पनि म यहीँ भिडियोदेखि मैले निवेदन दिन चाहन्छु। मेरो भक्तले चाहिँ यहीँबाट उहाँको लागि पनि पक्कै के अरे हाम्रो चाहिँ 26 र 27 र 28 गतेको भव्य नाच्दै गाउँदै रमाउँदै अनि मेरो बच्चाले आउनुहुन्छ भनेर मलाई आश पनि गरेको छु। मलाई नआएको भक्तलाई मैले यहीँबाट निम्ता दिँदैछु। मेरो भक्तहरू अनि आउनुहोला। अनि चाहिँ यहीँ भन्दै उहाँहरूलाई पनि सधैँभरि सात पुस्ताहरूको उहाँहरूको पनि कल्याण होस् अनि सबको धनधान्य होस्, सुख होस्, शान्ति समृद्धि होस्। अनि यो मुखारबिन्दुबाट दिनेकै दिँदैछ, अझै दिन्छ भनेर मलाई आशा छ। लौ अब चाहिँ यति भन्दै मैले अब मेरो फेरि अर्तीको चाहिँ हाम्रो एउटा एकदमै मिठो स्वर भएको मेरो टाढाबाट आउनु भएको छ, कोठरी भन्ने अब त्यहाँ 7 कति पर्छ होइन, 15, अनि 15बाट आउने हुन्छ। मैले एकदमै कथा पूजामा जाँदाखेरि उहाँले साथ दिने, उहाँले आउने भने मैले निम्ता दिएको छु, आउनु भएको छ। उहाँको स्वर सुनिदिनु होला अनि मिठो लिएर जानुहोला अनि उहाँलाई चाहिँ एकदमै आशीर्वाद दिएर जानुहोला। फेरि लास्टमा आउनेछन्, यहीँ शिवशबरीको गीत लिएर आउनुहुन्छ। फेरि उहाँका मुखा टक्क टक्क हेर्दै अनि हामीले फेरि ताली बजाउँदै र सबैलाई मैले फेरि मेरो आज दिनभरि मेरो बाबुहरू, मिडियाका बाबुहरू, मेरो सहयोगीहरू जति छन् अनि मेरो के अरे बाजा गाजा अनि नानीहरूको सबै सात पुस्ताको आशीर्वाद दिएर मैले सबैलाई आशीर्वाद दिइसकेको छु। सुखी शान्ति समृद्धि अनि र आशीर्वाद र खुसी हुनुहुन्छ कि नै? खुसी हुनुहुन्छ।
आरती गाउँ शिवहरिको फुल चढाई पाउमा हरिको, फुल चढाई पाउमा हरिको, दीप जलाई मन लगाई, दीप जलाई
कंवर जल र जल प्रतिस्थापनका कुराहरू हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र शिवसबरी धामले शृङ्गारिक महाआरती पनि आयोजना गर्दैछ। 26, 27 र 28 गते शृङ्गारिक महाआरती हुनेछ भने 27 गते राति 8 बजेबाट 28 गतेको राति 10 बजेसम्म शिव उत्सव कथा प्रवचन यहाँ प्रस्तुत गरिनेछ र कथाका प्रमुख वाचक परशुराम पाण्डे रहनुभएको छ भने उपवाचकमा मोहन शर्मा आउने हामीलाई जानकारी प्राप्त भएको छ। यो दिनमा पनि यहाँहरू नबिराएर नछुटिएर आफूलाई उपस्थित गरी यो धामको शोभा बढाउनका निमित्त पनि हामी आग्रह आयोजक टिमको तर्फबाट आग्रह गर्दै र यो जानकारी दिँदै हामी पुनः अर्को कार्यक्रममा यहाँहरू माझ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मोतीराम भट्टराई र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।